भनेर हर्क साम्पाङले जस्तो अनि रोइलो गरिदिइहाल्नु पर्ने, एमाले जस्तो माथि मर्यादा माथि टेकिदिनु पर्ने मैले।
प्रतिपक्षले हर्क साम्पाङ जस्तो हुनु हुँदैन, तपाईँ हर्क साम्पाङको विरोध गर्दै हुनुहुन्छ।
हर्क साम्पाङले जस्तो माथि र के अरे रोइलो गरिदिनु पर्ने, अरूले जस्तो माथि काँधमा चढिदिनु पर्ने।
के भन्छ योले? महेश बस्नेतले बजाउँदा बजाउँदा मादल बजाउँदा बजाउँदा लास्टमा चाहिँ थोत्रो बनाएर छोडिदिएछ। अहिले चाहिँ अनि घरि माइतीघर मण्डलामा, घरि मिडियामा हैन, घरि चाहिँ सामाजिक सञ्जालतिर यसरी चाहिँ भुकेको छ, भुकेको छ, कराएको छ, कराएको छ यार। यो चाहिँ को हो? यो शोभा बस्नेत भन्ने होइन र यो मान्छे? हर्क साम्पाङले हर्क साम्पाङ जस्तो कराउनु पर्ने रे। हर्क साम्पाङज्यू त्यत्तिकै कराउनु हुँदैन, उहाँले त्यत्तिकै कराएको होइन। 3 करोड जनताको लागि उहाँले चाहिँ आवाज उठाउनुहुन्छ। उहाँले चाहिँ संसद भवनभित्र उहाँले 3 करोड जनताको आवाज उठाउनुहुन्छ। उहाँले सबैको लागि उहाँले आवाज उठाउनुहुन्छ। हुँदाहुँदै पनि यो शोभा बस्नेतलाई चाहिँ पचेनछ। दिमाग खराब यार। महेशको यसो खाँडा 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 थोत्रो बनाएर चाहिँ अनि छोडिदिएछ अहिले महेश बस्नेतले। अनि अब महेश बस्नेतलाई चाहिँ कानुनको कटिघरामा ल्याउनु पर्छ भनेर दिन रात कराउँदैछ, पुरा कराउँदैछ। बरु जङ्गलको स्यालहरू चाहिँ यति धेरै कराउँदैन होला। महाकसम यो शोभा बस्नेत कराएको छ, कराएको छ यार, दिमाग खराब। थैट।